समयले यता ल्यायो। आइमाई मान्छेको न घरको ठेगान हुन्छ न बासको ठेगान हुन्छ भन्थे, मेरो त्यस्तै भएको छ।
त्यस्तो सोच्नुहुन्न तपाईँले। जीवन लामो छ, आफूले आफूलाई सम्हाल्नुपर्छ।
हो, यसरी नै तपाईँ हामी सबै एकजुट भई त्यो मुखिया जस्तो सामन्ती र शोषकलाई जरैबाट उखेलेर निर्मूल पार्न सकियो भने सामाजिक विकास र समाज रूपान्तरण गर्नको लागि कुनै समय लाग्दैन।
सामाजिक विकास र समाज रूपान्तरणले गति पक्रिसकेको छ मास्टर साहब।
के गरेको यो बुढी? तिमीले के गरेकी बुढी? तिमीले के गरेकी बुढी यो? बुढी तिमीले के गरेकी यो? के गरेकी यो तिमीले? बुढी तिमीले के गरेकी यो?
बुढा, ए बुढा, के भयो? नराम्रो सपना देख्यौ कि क्या हो?
त्यस्तै त्यस्तै नराम्रो सपना देखेँ बुढी मैले।
तपाईँ के गर्दै हुनुहुन्छ? जिन्दगी घरिघरि आउँदैन, यसरी आफूले आफूलाई सिताउन नखोज्नुहोस्।
म मेरो जिन्दगी राखौँ कि सकाउँ, त्यो मेरो सरोकारको कुरा हो। तपाईँ मलाई बिचमा बचाउन आउने को?
म मास्टर। एउटा कुरा भन्नुहोस् त, यति राम्रो संसारमा पाएको चोला आखिर एक दिन न एक दिन त मर्नु नै छ। यसरी अकालमा किन मर्न चाहनुहुन्छ?
हो, आवाज उठाएर नै यसरी विकास र परिवर्तनको बाटो अपनाउन सकिन्छ।
सालेलाई म अहिले गएर छाला उतारिदिन्छु म त्यसको। ए कोदै हिँड।
हजुर हस्।
म मात्रै कति तात्ने, अहिले भने यो पनि तात्यो।
राधा, ए राधा,
हजुर।
एकचोटि यहाँ बाहिर आयो त,
ल ल ल,
छिटो आइज न। बस।
किन बोलाने?
अस्ति त रातभरि टोलाकी थिइस् नि, त किन टोलाएको भन्ने कुरा त मैले पत्ता लगाएँ नि।
ला, म माथि मुखियाले जबरजस्ती गरेको कुरा बुढाले थाहा पाए कि क्या हो?
ओए, किन टोलाकी यसरी? अब यसरी टोलाउनु पर्दैन। मैले भक्त दाईलाई त्यो ऋण 10,000 दिएँ भनेर तैँले टोलाकी होइनस्? अब तनाव नलि, उनले मलाई फिर्ता गरिसके। पखाइ ला, अस्ति भक्ति काकाले लगेको पैसा फिर्ता गरिदे, राख।
ल ल ल,
अब हेर राधा, हामी यो दायाँ बायाँ सोच्ने होइन कि, खुरु खुरु काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ। ए मनमा चाहिँ नि यो जात ऊ जात तल्लो जात भनेर आफूलाई भ्रम पैदा पार्नुहुन्न।
हो नि, मलाई पनि त्यहाँ चन्द्रवीर काकाले रोपाइँमा बोलाएका थिए, म पनि रोपाइँमा जान्छु।
जानु त पर्छ नि, आएको काम कहिल्यै छोड्नुहुन्न, कुरा बुझिस् नि। अनि बुनु खै त?
बुनु घाँस काट्न गएकी छे।
ए त्यसको पनि हामीले ख्याल गर्नुपर्छ। गाउँ समाजमा अलिक गाह्रै छ, गिद्धे नजर लगाउने थुप्रो छन्। यसो गरौँ न, अब त्यो आउँछ अनि त्यो आएपछि त्यसलाई सँगै लिएर गयो हुन्छ तैँले रोपाइँ गर्ने ठाउँ है।
हुन्छ नि त, त्यसो भए एकैछिन पर्खेर त्यो आएपछि सँगै लिएर जान्छु।
म पनि त पर्खिन्छु नि त एकछिन, त्यो आउली नि त होइन।
अनि सँगै तिनैजना निस्क्यौँ न त, भइहाल्यो नि।
ल ल ल।
ल।
के गरिरहेकी?
आँखा पनि देख्न छोड्नुभयो क्या हो, घाँस काटिरहेको। अनि उता घर नगएर अनि यता चाहिँ किन आउनुभएको?
उताभन्दा यतै रमाइलो लाग्यो, त्यसैले यतै आएको। खासमा मलाई तिम्रो असाध्यै माया लाग्छ नि।
साँच्चै हो र? म जस्तो अभागिनीलाई माया गरेर पछि पछुताउनु होला नि।
तिमी अभागी होइनौ, तिमीलाई अभागिनी बनाउने व्यक्ति चाहिँ अभागी हो। अब मसँग भेट भइहाल्यो, तिमी भाग्यमानी हौ। मात्र मसँग माया गर्नुपर्छ तिमीले।
मलाई कति माया गर्नुहुन्छ ल भन्नुहोस् त।
म आफूले भन्दा बेसी माया गर्छु।
यो पृथ्वीमा 3 भाग पानी 1 भाग जमिन छ। त्यो 3 भाग पानीभन्दा बेसी माया गर्छु म तिमीलाई।
होला खुब, यो त सुरु सुरुमा सबैले भन्ने कुरा नै हो, पछि बिस्तारै बिस्तारै आफ्नो व्यवहारमा देखाइहाल्छन् नि।
म त्यस्तो छैन।
चोरले म चोर हो भनेर कहाँ भन्छ र?
तिमीलाई म कसरी भनौँ, कसरी व्यक्त गरौँ?
तपाईँको र मेरो जातै मिल्दैन, तपाईँ कामी म दमिनी, यो कसरी सम्भव छ?
तिमी पनि कस्तो कुरा गर्छौ? मानिसले ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरा थाहा छैन तिमीलाई? आजको जमानामा पनि जात हेर्ने हो, सबैभन्दा ठुलो कुरो विश्वास हो, विश्वास। मैले तिमीलाई, तिमीले मलाई विश्वास गरेपछि त सकिगयो नि।
ल ल, पछि विचार गरौँला नि, अहिलेलाई चाहिँ म जान्छु। हुन्छ, उठाइदिनु न। ल म गएँ। मास्टर साहब।
म के सुन्दैछु? अनि तेरो घरमा यो आइमा को हो? यहाँ किन बसिरहेछ?
साफ साफ भन्, नत्र तँलाई यो गाउँबाट निकाल्नुपर्छ। सुन्नमा आएको यो आइमे त बाहुनी रे, त त कामी हो नि। तिमीहरू दुईजना मिलेर समाज रूपान्तरण गर्नलाई अन्तर्जातीय बिहे गर्दैछौ रे, कुरो के हो?
कुरा सत्य हो। के गर्नुहुन्छ हामीलाई? मार्नुहुन्छ, काट्नुहुन्छ? मन मिलेपछि जुनसुकै जातले जुनसुकै जातसँग बिहे गर्ने अधिकार छ। तपाईँहरूले रोकेर रोकिन्न होइन? तपाईँहरू कुन युगमा हुनुहुन्छ? कुन युगमा?
उहाँलाई छोडिदिउँ। उहाँहरू यति क्रूर हुनुहुन्छ कि, यति क्रूर हुनुहुन्छ कि जति सम्झाए पनि जति बुझाए पनि अह सम्झिनुहुन्न। उहाँहरूमा मानवता र चेतना भनिकन कति पनि छैन।
ओइ, हामीलाई मानवता र चेतना छैन भनेर पशु भन्न खोजेको?
यस्ताको कुरा सुनेर होइन सानो मुखिया, चिर्याम्म गाला चड्काइदिए थाहा हुन्छ।
तैँले ठिक भनिस्।
नारी के हो? पुस्तक पढेर आइज पहिले। नारी शक्ति हो, नारी देवी हो, नारी सहनशीलमा सहनशील हो। अनि नारीको सहनशीलताको बाँध फुटेपछि नारी काली हो। यदि तिमीहरूलाई आफ्नो ज्यान बचाउनु छ भने छिटो भागिहाल, नत्र मङ्गला देवी चढ्छ।
अहिले कारबाही यति नै हो। जाउँ सानो मुखिया,
नारी भएर बचिस्, पुरुष भएको भए यही सिधै दिन्थे मैले। ओए हिँड।
जाउँ। देख।
बिन्दु, तिमी किन यसरी रिसाएर जाइ लागेकी? यिनीहरू त साँच्चीकै राक्षस हुन्।
यस्ता राक्षसलाई हामीले चुप लागेर सहेर बसेर हामीलाई हेपेका हुन्, पेलेका हुन्, हाम्रो गरिबीमाथि उब्रेका हुन्। देख्नुभयो त, म यसरी रिसाएर कराएपछि तिनी दुईजना कसरी चुप्प लागेर गए।
आहा, यो हो नि त तरिका। काकी यसरी रिसाउनु भयो नि, तिनीहरूको मुखमा त खोया कोचिदिनु भयो। यो हो नि त परिवर्तन।
अनि दिलीप बाबु बुनेलाई भेटेर आउनुभयो त?
काका पनि जिस्काउनुहुन्छ, त्यो अलि भाउ खोज्दी रहेछ, पछि बिस्तारै पग्लिहाल्छ नि। अनि काकी भात पाक्यो?
पाके पाके, जाउँ हिँड्नुहोस् भित्र।
बाबु, यो नरोत्तम होमस्टेको खाना कस्तो छ कुन्नी?
ठिकै छ काका।
अनि बाबु, त्यो मानवीरले त बाहुनी आइमे पो घरमा भित्रायो अरे त, कुरो के हो?
हो नि काका, अब यो जात त्यो जात भन्दा पनि जिन्दगी बिताउनलाई नारीलाई पुरुष र पुरुषलाई नारीको आवश्यक पर्छ र जुन कुराको आवश्यकता मानवीर काकालाई थियो, अब संयोगवश दिलीप सरले मिलाइदिनु भएछ। अब जे भयो राम्रै भयो, उहाँहरूको सम्बन्धलाई हामीले वैधानिकता मिलाइदिनुपर्छ।
यो त खुसीको कुरा हो नि बाबु। अनि बाबु, गाउँमा त हिँड्दाखेरि जताकतै हजुरको मात्रै बयान चर्चा छ त, कुरो के हो?
यो केही होइन काका, इमान्दार र इमान्दारिताको कदर भएको र सत्यको विजय भएको। अब पख्नु न काका, यो गाउँलाई म कस्तो बनाइदिन्छु। सबै गाउँलेहरूलाई श्रमदान गर्न लगाउँछु र त्यो मुखियालाई टाउकाले टेक्ने गराइदिन्छु। त्यसपछि त्यो मुखियाले सबै गाउँलेहरूसँग माफी माग्छ। जबसम्म मैले यो माहौल सिर्जना गर्दिनँ नि, तबसम्म म यो गाउँ छोडेर जाँदैन काका।
अब बाबुको कुरा एकदम सही हो। बाबुले गर्ने कामभन्दा पहिले मुखियाले जाल रच्यो भने के गर्ने त बाबु?
त्यसले रचेको जुनसुकै जाललाई मुसाले जाल काटे जसरी काट्ने ममा खुबी छ काका। मैले पढेको शिक्षामा तागत, बुद्धि, विवेक हुन्छ काका। शिक्षासँग मुढे बल्ने हुँदैन।
हो बाबु हो, सोह्रै आना हो। अनि बाबुलाई केही खाना थपाउँ कि?
भयो काका, पर्दैन। खाना पनि मिलाएर खानुपर्छ, नत्र आफैले खाएको खाना पनि विष हुन्छ। बरु काका, म यो खाना खाएर एकछिन बाहिरतिर पनि जानुपर्ने छ, अनि तपाईँ पनि खानुहोस् न बरु।
हस् बाबु हस्।
राधा, अब दिनभरि त रोपाइँमा गएर आएकी छेस् होइन?
हजुर।
यसो गर न,
हजुर।
हात खुट्टामा मजाले तेल लगा, जिउ दुख्छ के गाह्रो हुन्छ। म चाहिँ त्यहाँ एकछिन मानबेरी कहाँ पुगेर आउँछु।
रात परिसक्यो, यतिखेर किन जानु पर्यो? भोलि बिहान जाँदा हुन्छ नि।
गाईको एउटा मैले कुरा सुनेको थिएँ, त्यो कुरा साँचो हो कि होइन भनेर पत्ता लगाउन जान लाग्यो।
के कुरा हो र त्यस्तो?
त्यो मानवीरले त घरमा बाहुनी आइमाईलाई भित्रिआएछ नि त।
बाहुनी आइमेला भित्राको भन्ने कुरा गाउँलेले थाहा पायो भने त्यस्तो कुरा गाउँलेले पचाउँछन् त?
हे, अब मानवीरको जिन्दगी बनाउने कुरामा गाउँलेसँग के को सरकार हो? धेरै फतर फतर नगर, म एकछिन पुगेर आउँछु कि।
ल ल छिट्टै पुगेर आउनु नि, फेरि उतै गफलाएर बस्ने होइन नि।
ल ल सके आफै तेल लगा, नभएदेखि बुनेलाई भनेर तेल लाउनु है।
ल ल म बुनेलाई बोलाएर लाउँछु। ल ल छिट्टै आउनु।
ल म गएँ।
बुने जा त भान्सामा गएर अलिकति तेल लिएर आइज।
हुन्छ दिदी।
गाउँमा अन्तर्जातीय बिहे गर्नु भनेको त राम्रो कुरा हो नि, फेरि गाउँका तानाशाहीहरूले के गर्ने हुन्?
दिदी तेल लिएर आए।
ए तेल लिएर आइस। सुन्न, रोपाइँमा गर, मेरो खुट्टा पनि कटकट दुखिरहेछ, ढाड पनि एकदमै दुखी छ, खुट्टा र ढाडमा तेल लगाइदे त।
लौ दिदीले बहिनीलाई ढोक गर्नु पर्ने ठाउँमा मलाई पो तेल लगाइदियो भन्छ, अनेक थरी काम लगाउँदो रहेछ।
कति कुरा जाने कि यसले, दुखेपछि जसले जसको खुट्टामा लगाइदिँदा पनि केही फरक पर्दैन। ल लगाइदिए तेल मलाई यहाँ खुट्टामा, ल लगाइदिए त,
ल ल
माथिसम्म लगाइदिए है, दुखे ह। यहाँ घोडामा पनि लगाइदिए ल, अलिक घोडामा नि मिच्न, अर्को घोडामा नि मिच्न।
तैँले धेरै पाप गरिस् दिदी। ल अब मेरो खुट्टा ढोक।
ले ले ले
ल भाग्यमानी भए।
ल ल तेरो खुट्टा मैले ढोगेँ नि, अब मजाले मिच त, मलाई एकदमै दुखेको छ। ल मिच,
अनि फेरि मिच्यो भने त फेरि ढोक गर्नुपर्छ।
ल ल ल मिच न, मलाई एकदमै गाह्रो भएछ।
ल काका काकी, अब गाउँभरि हल्ला पिटिसकेछ, मानेले बाहुनी घरमा भित्रायो भनेर।
त्यही त दिलीप बाबु, अब यो आरनमा घन ठोक्नेलाई गाउँलेले पिट्छन् क्या?
काका पनि कति डराउनु भएको। अब यसो गर, तपाईँको र काकीको अन्तर्जातीय विवाह भनेर कि मन्दिरमा गएर वैधानिकता दिउँ, होइन भने किसन बाबुलाई साक्षी राखेर वैधानिकता दिउँ। त्यसपछि त सबै गाउँलेको मुखमा टेप टाँसिहालिन्छ नि।
मास्टर बाबुले भनेको कुरा एकदमै ठिक हो। शत्रु भएको ठाउँमा मात्र नभएर जहाँ पनि आफूले जे गर्दा पनि आफू माथि पर्ने काम गर्नुपर्छ।
को हो बाहिर ढोका ढक्न गर्ने?
म गर्बे, म ढोका खोल, ढोका खोल।
ए ल ल दिलीप बाबु, त्यो ढोका एकचोटि खोलेर गर्बेलाई भित्र लिएर आउनु त।
ए हस् काका।
के भन्न आएको गर्बे, मलाई त डर पो लागेर आयो।
तपाईँ पनि साह्रै डराउने।
अब नडराएर के गर्नु, बेला बेला मुखियाले सातो लिन्छ, अब आफ्नै साथी गर्बे आउँदा पनि डराउनु पर्ने अवस्था आयो, के गर्नु? ए ल बस बस।
अब बस्न त पऱ्यो नि। आइ
होइन माने, तँ यति राति राति खासमा के भन्न आएको हो?
ल हेर न दिलीप बाबु, यो माने पनि के कुरा गर्छ। अब हामीलाई थाहै नदिकन ऊ चाहिँ घरमा सुहानीभित्रमा छ, अझ के भन्न आइस भनेर सोध्छ, के भन्नु?
काका पनि वैधानिकता दिनै बाँकी छ के।
ए ल ठिकै छ, बिस्तारै त्यो भइहाल्यो नि त। जे होस् हाम्रो साथी यो माने काले भए पनि भाउजू चाहिँ जुन जस्तै रहेछिन्। ल फेरि पनि शुभकामना।
ल ल धन्यवाद तँलाई। बोल्दा बोल्दा के के बोल्छस्, यो सबै then भनेको परोपकारीको काम भनेको दिलीप बाबु हो।
ए ल दिलीप बाबुलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि तँलाई शुभकामना। अब रात बिरात गाउँमा के हुन्छ तँलाई थाहै छ के अरे, घरमा चाहिँ नि बुढी र फेरि बुनु डराउलान् भन्ने छ। म त यही बुझ्न भनेर आएको। ल म लागेँ है त।
ल ल जा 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 जा, हामी त छँदैछौँ नि।
ल हेर हेर सानी पाएपछि अनुहार हेर न, अनुहार यसको।
जा जा।
ल है म लागेँ।
ल ल काका ल। देख्नुभयो त काका, मैले तपाईँको कुरा पुऱ्याएँ कि पुऱ्याइनँ?
त्यही त मलाई दिलीप बाबुको पूर्ण विश्वास लाग्छ त, अरू कसैको विश्वासै लाग्दैन मलाई।
ओइ, यो त ढल्यो, अब यसलाई के गर्ने?
पढ्नुहोस्, मसँग एउटा उपाय छ। यही बोराभित्र हालौँ, ड्याम ड्याम त्यही लाठाले चुटौँ, जङ्गलमा लगेर फाल्यौँ, खेलै खला। ल
ल हिँड हिँड हिँड।